वैशाख 9 गतेका दिन स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले स्थापना कालदेखि नै सैद्धान्तिक रूपमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गर्दै आएको छ। उक्त सिद्धान्त अन्तर्गत पार्टी निर्माण र सञ्चालनका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी आफ्नै खाले अभ्यास र अनुभवबाट गुज्रन पुगेको छ। विभिन्न कालखण्डमा कहिले भूमिगत भएर, कहिले अर्धभूमिगत रूपमा, कहिले खुला रूपमा नेपाल कम्युनिस्ट पार्टीले काम गर्नु पर्यो। भारत प्रवासमा बसेर देशभित्रको कामको संयोजन गर्ने अवस्थाबाट पनि गुज्रनु पर्यो। झापा विद्रोहको जगमा कोअर्डिनेसन केन्द्र हुँदै नेकपा मालेको कालमा पार्टीले जनतामा आश्रित रहेर कडा भूमिगत शैलीमा पार्टी निर्माण र सञ्चालन गर्ने अभ्यास गर्यो। 2046 सालको ऐतिहासिक जनआन्दोलनको सफलता पश्चात खुला राजनीतिमा आइसकेपछि हाम्रा अभ्यास र अनुभवहरू विस्तारित हुन पुगे। यसै अवधिमा हाम्रो पार्टी राज्य सत्ताको प्रमुख अङ्ग केन्द्रीय सरकारमा सहभागी बन्न पुग्यो। विभिन्न समयमा सरकारको नेतृत्व समेत गर्न पुग्यो। सरकारमा रहँदाका र प्रतिपक्षमा रहँदाका हाम्रा अनुभवहरू पनि त्यसमा जोडिन पुगे। यति बेला हाम्रो पार्टी इतिहासको विभिन्न कालखण्डका सङ्गठनात्मक कामका विशिष्ट अनुभवहरू वर्तमान राष्ट्रिय राजनीतिमा खेलिरहेको नेतृत्वदायी केन्द्रीय भूमिका र भविष्यमा विकास र समृद्धिको आकांक्षा पूरा गर्ने जनताको भरोसायोग्य पार्टीको हैसियतमा आफ्नो सङ्गठनात्मक जीवनलाई थप व्यवस्थित र सुदृढ गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा छ। नेपालको कम्युनिस्ट आन्दोलन गुटफुट र विभाजनको श्रृङ्खलाबाट गुज्रदै एकता अनि एकीकरणको प्रक्रिया हुँदै यहाँसम्म आइपुगेको हो। पार्टी स्थापनाको छोटो समयमा नै नेकपाका संस्थापक महासचिव पुष्पलाललाई महाधिवेशनको नेतृत्व समेत गर्नु नदिई पोलिट ब्युरोको बैठकबाट हटाइएको दुःखद इतिहास पनि हाम्रा सामु छ। पार्टी नीति र नेतृत्वका बीचमा सङ्गति नमिलेरै आन्दोलनले नोक्सानी बेहोर्नु परेका तिता अनुभवहरू पनि हाम्रा सामु छन्। केन्द्रीय नेतृत्वले कार्यकर्ताको भावनाको नेतृत्व गर्न असफल भएर कार्यकर्ताका बीचबाट पुनः पार्टी निर्माणको नेतृत्व गर्नु परेको अनुभव पनि हामीसँग छ। तेस्रो महाधिवेशनसम्म नेकपा एकताबद्ध रूपमा रहे पनि त्यसपछि भने गठन, विघटन र पुनर्गठनको प्रक्रियाबाट गुज्रनु पर्यो। तेस्रो महाधिवेशनपछि पार्टी पुनर्गठनको अगुवाई कमरेड पुष्पलालले गर्नुभयो। कमरेड पुष्पलाललाई नेकपा विभाजनको आरोप लगाउँदै पार्टीलाई एकताबद्ध बनाउने अभियान सञ्चालन गर्नेहरू पनि कालान्तरमा कमरेड पुष्पलालकै बाटो अनुसरण गर्न पुगे। तर कमरेड पुष्पलालको नेतृत्वको पुनर्गठन भएको पार्टी आफै फुट र विभाजनको शिकार बन्न पुग्यो। झापा विद्रोहको जगमा कोअर्डिनेसन केन्द्र हुँदै गठन भएको नेकपा माले नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र एकताको मूल पक्ष बन्न पुग्यो। यही पार्टीको अगुवाईमा 2046 सालमा वाम मोर्चा गठन भई नेपाली काङ्ग्रेस समेतको सहभागितामा संयुक्त जनआन्दोलन सफल भएको थियो। ऐतिहासिक जनआन्दोलनको सफलतासँगै 2046 सालमा नेकपा माले र मार्क्सवादी समूहका बीचमा पार्टी एकता भई नेकपा एमाले निर्माण हुन पुग्यो। त्यसपछि पनि एकता र एकीकरणको प्रक्रिया निरन्तर रूपमा अगाडि बढ्यो। केन्द्रीय न्युक्लियस हुँदै अगाडि बढेको पार्टी पुनर्गठनको अर्को धारा चौथो महाधिवेशनको धाराका रूपमा अगाडि बढ्यो। नेपाली राजनीतिमा माओवादी धाराका शक्तिको जग मूलत चौथो महाधिवेशनको धारा नै हो। 2074 साल पछाडि नेकपा एमाले माओवादी आन्दोलनको मुख्य धारा नेकपा माओवादीलाई समेत एकीकृत गराएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गर्न पुग्यो। तर त्यो एकता जटिल अन्तरसङ्घर्षमा फस्न गई असफल भयो। नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहका रूपमा रहेको नेकपा एमाले जति बेला जनताका बीचमा लोकप्रिय बन्न पुग्दछ, त्यति बेला पार्टीभित्र अन्तरसङ्घर्ष तीव्र बनेर पार्टी विभाजनसम्म पुग्ने तितो अनुभव पनि हाम्रा सामु छ। पार्टी नेतृत्वमा पहिलो सरकार बनेसँगै सुरु भएको पार्टीभित्रको अन्तरसङ्घर्ष एकीकृत महाकाली समितिका नाममा राष्ट्रघात भयो भनी 2056 सालमा पार्टी विभाजन गर्ने तहसम्म पुग्यो। त्यस क्रममा पार्टीको एउटा हिस्सा पार्टीबाट बाहिरिन पुग्यो। समयक्रममा विभाजनको नेतृत्व गर्ने नेताहरू सीपी मैनालीलाई छोडेर पुनः पार्टीमा जोडिनुभयो, तर उक्त विभाजनको क्षतिपूर्ति गर्न लामो समय लाग्यो। दोस्रो संविधान सभाबाट संविधान जारी भएसँगै हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारले नाकाबन्दीको सामना गर्नेदेखि लिएर संविधान कार्यान्वयनमा खेलेको प्रभावकारी भूमिकाका कारणले पार्टी जनताका बीचमा निकै लोकप्रिय बन्न पुग्यो। त्यसको जगमा 2074 सालमा नेकपा एमाले र नेकपा माओवादीका बीचमा 60-40को अनुपातको चुनावी तालमेल भएर चुनावमा गठबन्धनले ऐतिहासिक सफलता प्राप्त गर्यो। झन्डै दुई तिहाईको नजिक पुगेको गठबन्धनलाई सरकार गठनमा समेत रोक्ने कोसिस भयो, गठबन्धनको साझेदार माओवादी नेतृत्व चुनावी गठबन्धनको मर्म विपरीत सत्ताको सौदाबाजीमा संलग्न भयो। ऊ पार्टी एकताको शर्तमा मात्र सरकारमा सहभागी हुन तयार भयो। संयुक्त सरकार गठन भएको केही समयमा दुई पार्टीका बीचमा पार्टी एकता भई नेकपा गठन भयो। नेकपाको नेतृत्वको सरकार अत्यन्त सफल र लोकप्रिय बन्दै गइरहेको बेलामा पुनः नेकपाभित्र निकै गहिरो अन्तरसङ्घर्ष उत्पन्न भयो। दुई पार्टीका बीचमा भएको एकताको मर्म विपरीत बहुमतका नाममा सरकार र पार्टीको नेतृत्वबाट नेकपा एमालेको नौ महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई विस्थापित गर्ने कोसिस भयो। उक्त अन्तरसङ्घर्षका कारणले नियोजित रूपमा 2074 सालको जनताको लोकप्रिय जनादेशलाई खण्डित गर्ने र जनमत प्राप्त गर्न असफल भएको नेपाली काङ्ग्रेसको नेतृत्वमा अदालतको परमनिर्देशका आधारमा नयाँ सरकार बनाउने काम भयो। नेकपा गठनपछि नेकपा एमालेको गौरवपूर्ण सङ्गठनात्मक जीवन खलबलिन पुग्यो। नेकपाका नामका सन्दर्भमा परेको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा पुनर्स्थापित नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः एकताबद्ध हुने अवस्था रहेन, बरु उल्टै नेकपा एमालेलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजन गर्ने काम भयो। नेकपा एकीकृत समाजवादी नाममा विभाजन भएका नेता र कार्यकर्ताहरू यति बेला उक्त पार्टीको भविष्य नरहेको निष्कर्षमा पुगेका छन्। नेपालका सन्दर्भमा मूल पार्टीबाट विभाजित भएर बनेका पार्टीहरू समयक्रममा कार्यकर्ता र जनता दुवैबाट तिरस्कृत भएका छन्। तर पनि नेपालका राजनीतिक दलहरूभित्र शक्ति सुदृढ भएसँगै र पार्टीले सरकारको नेतृत्व गर्ने सम्भावना प्रबल भएसँगै पार्टीको एकता जोगाउने कुरा सदैव चुनौतीपूर्ण बन्ने गरेको छ। मार्क्सवादको सृजनात्मक प्रयोग र विकासका क्रममा जनताको बहुदलीय जनवादको मौलिक कार्यक्रम र सिद्धान्तको विकाससँगै पार्टी निर्माण सञ्चालनका सन्दर्भमा जबजले अवलम्बन गरेको लोकतान्त्रिकरणको मान्यताका आधारमा हाम्रो पार्टी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई सृजनात्मक रूपमा प्रयोग गर्दै अगाडि बढिरहेको छ। पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनले पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यतालाई आत्मसात गर्दै अगाडि बढेपछि त्यसका सबल र दुर्बल पक्षहरूको समीक्षा गर्दै अगाडि बढ्ने कोसिस गर्दै आइरहेको छ। दशौं राष्ट्रिय महाधिवेशनपछि पार्टीले पार्टी निर्माण र सञ्चालनका सन्दर्भमा योजनाबद्ध पहल अगाडि बढाउँदै आइरहेको छ। फुट र विभाजनको असरहरू कम गर्नका लागि आन्तरिक एकतामा जोड दिन पुग्दा आन्तरिक लोकतन्त्र कमजोर भयो भनेर आलोचना हुने, आन्तरिक प्रतिस्पर्धालाई अघि बढ्न दिँदा पक्ष र विपक्षका रूपमा पार्टीमा समूहबन्दीको अवस्था सिर्जना हुने अनि त्यसले पार्टी जीवनलाई समेत अस्वस्थकर बनाउने स्थिति उत्पन्न हुने गरेको छ। नेतृत्व निर्माणका सन्दर्भमा पार्टीले विगतदेखि नै अवलम्बन गर्दै आएको असल अभ्यासलाई समेत हस्तक्षेपका रूपमा चित्रित गर्ने र विवादित बनाउने काम हुने गरेको छ। त्यसमाथि आम रूपमा चुनावी प्रतिस्पर्धापछि प्रतिस्पर्धी नेतृत्वका बीचमा एकता र सहकार्यको विषय निकै चुनौतीपूर्ण बन्न पुगेको देखिन्छ। पार्टीमा आन्तरिक लोकतन्त्रलाई विस्तार गर्नका लागि लोकतान्त्रिक संस्कृतिको विकास अपरिहार्य देखिन्छ। पछिल्लो समय पार्टीमा पुराना र अनुभवी कार्यकर्ताहरूको ठूलो पङ्क्ति तयार भएको छ। तल्ला कमिटीमा लामो समय बसेर बिदा हुने र माथिल्लो कमिटीमा व्यवस्थापन गर्नका लागि वैधानिकताको समस्या उत्पन्न हुने अवस्था सिर्जना भएको छ। अन्य पार्टीबाट हाम्रो पार्टीमा आउन चाहनेहरूको सङ्ख्या पनि निकै ठूलो छ। पार्टी प्रवेश गराएर व्यवस्थापन गर्ने कुरा पनि चुनौतीको विषय बन्न पुगेको छ। त्यसमाथि समावेशिताको व्यवस्था अनुसार नेतृत्वमा आइपुगेका कतिपय नेता र कार्यकर्ताको क्षमता विकास हुन नसक्दा पार्टी काममा समस्या देखिने गरेको छ। नेकपाको समयदेखि नै पार्टी कमिटी र कार्यकर्ताको स्वपरिचालनमा गम्भीर समस्या देखिँदै आएको छ। अभियान र निर्देशनमा आधारित परिचालनको अभ्यास प्रबल बन्दै गएको छ। आम जनतासँगको पार्टी कार्यकर्ताको अन्तर सम्बन्धलाई घनिष्ठ बनाउने कुरा थप चुनौतीको विषय बन्न पुगेको छ। पार्टी सदस्यताको विस्तारसँगै सङ्गठित सदस्य कुनै न कुनै कमिटीमा सङ्गठित हुनुपर्ने वैधानिक व्यवस्थाको कार्यान्वयनमा जटिलता देखिने गरेको छ। परिणामस्वरूप पार्टी सम्बद्ध जनसङ्गठन र सरोकारवाला सङ्गठनहरू पार्टी कार्यकर्ता व्यवस्थापन गर्ने थलो बन्दै गएका छन्। पार्टीका स्थानीय तहमा स्वार्थ आधारित समूहबन्दीको समस्या जटिल विषय बन्दै गएको छ। उक्त समस्या चुनावी घात र प्रतिघातमा समेत प्रकट हुन थालेको छ। पार्टीले विभिन्न समयमा देखिने फुट र विभाजनका चुनौतीहरूलाई सहजै सामना गर्दै आएको छ। छोटो समयमा फुट र विभाजनका असरहरूलाई मेटेर पार्टीलाई जनताको रोजाइको पहिलो पार्टी बनाउन सफल भएको छ। तर राष्ट्रिय आवश्यकताका दृष्टिकोणले हाम्रो पार्टी अझै निर्णायक शक्तिका रूपमा विकास हुन सकिरहेको छैन। बलियो र निर्णायक पार्टी वैचारिक एकता र सङ्गठनात्मक अनुशासनको जगमा मात्रै निर्माण गर्न सकिन्छ।
पार्टीको दशौं राष्ट्रिय महाधिवेशनले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ भन्ने मूल नारा अगाडि सारेको थियो। तर त्यसका आधारमा पार्टीलाई अझै सुदृढ र व्यवस्थित गर्न सकिएको छैन। त्यसमाथि पार्टीमा उत्पन्न हुने असहमति र अन्तरसङ्घर्ष विधिसम्मत ढङ्गले अगाडि बढ्न नसक्दा जटिलता उत्पन्न हुने गरेको छ। वास्तवमा विधिसम्मत ढङ्गले अगाडि बढ्ने हो भने असहमतिलाई सहमतिमा, अन्तर्विरोधलाई एकतामा बदल्न सकिन्छ र तर पार्टी एकतालाई कमजोर बनाउने गरी विग्रह पैदा गर्ने, अन्तर्घात गर्ने, अन्तर्द्वन्द्व मचाउने कुराको औचित्य कहिले पुष्टि हुन सकेको छैन, हुन पनि सक्दैन। पार्टी निर्माणको सैद्धान्तिक आधार भनेर चाहिँ जुन चर्चा गरिएको छ, यसलाई कमिटीले पढ्नुहुनेछ। त्यसका बारेमा मैले सैद्धान्तिक आधारका सन्दर्भका बारेमा चर्चा गरेको छु। सैद्धान्तिक आधारमा के कुरामा जोड दिनुपर्दछ भन्ने विषयमा केही मुद्दाहरूमा चर्चा गर्न चाहन्छु। एक, पार्टीको सिद्धान्त नीति कार्यक्रमका आधारमा पार्टी पङ्क्तिलाई वैचारिक र राजनीतिक रूपमा सबल र सक्षम बनाउने। दुई, श्रमजीवी वर्गीय दृष्टिकोणमा आधारित रहँदै सबै जाति, भाषा, धर्म, सम्प्रदाय र भौगोलिक क्षेत्रमा पार्टी कामलाई विस्तारित गर्ने, सम्बन्धित क्षेत्रको कामको नेतृत्व गर्न सक्ने सक्षम र योग्य कार्यकर्ता पङ्क्ति तयार गर्ने। तीन, नेतृत्व कमिटी, कार्यकर्ता र जनताका बीचमा गहिरो अन्तर्सम्बन्ध भएको श्रृङ्खलाबद्ध कमिटी प्रणाली विकास गर्ने, आवधिक रूपमा पार्टी कमिटी र कार्यकर्ताको विधिसम्मत मूल्याङ्कन गर्ने। चार, पार्टी नीति अनुसार राष्ट्रिय हित र जनसरकारका विषयमा पार्टी पङ्क्तिको व्यापक परिचालन गर्ने, पार्टी सम्बद्ध जनसङ्गठनलाई सम्बन्धित वर्ग र समुदायको समुदाय आधारित बनाउँदै बहुसङ्ख्यक जनताका बीचमा पार्टीलाई स्थापित गर्ने। पाँच, आर्थिक सामाजिक विकास र रूपान्तरणको राजनीतिक कार्यदिशा कार्यान्वयन गर्ने गरी उद्यमशीलता, उत्पादकता वृद्धि, सामाजिक सुधारको काममा पार्टी कमिटी र कार्यकर्तालाई परिचालित गर्ने, उत्पादन र उत्पादन उद्यमशीलतामा आधारित श्रम संस्कृतिको विकास गर्ने। छ, पार्टी पङ्क्तिलाई आम जनताका बीचमा घनिष्ठ रूपमा स्थापित गर्दै सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको निर्वाचनमा विजय हासिल गर्न सक्ने गरी पार्टी पङ्क्तिलाई सुदृढ बनाउने, पार्टीको नेतृत्व र सहभागितामा रहेका तिनै तहका सरकार र जनप्रतिनिधिहरूको कामलाई राजनीतिक कार्यदिशा अनुसार प्रभावकारी बनाउने। सात, शक्ति सञ्चयको कार्यनीति अनुरूप शक्ति सुदृढ गर्दै पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने, आम निर्वाचनमा लोकप्रिय जनादेश प्राप्त गरी बहुमतको सरकारको नेतृत्व गर्दै शान्तिपूर्ण र वैधानिक बाटोबाट नेपाली विशेषताको समाजवाद निर्माणको आधार तयार गर्ने। अर्को विषयका रूपमा चाहिँ सङ्गठनात्मक सिद्धान्त र जबज भनेर त्यसलाई विश्लेषण गर्ने प्रयत्न गरिएको छ। त्यो विषय मैले यहाँ पढ्न गइरहेका छैन, कमिटीले आफै पढ्नुहुनेछ। जबज र पार्टीको लोकतान्त्रिकरण। जनताको बहुदलीय जनवादका थप 14 विशेषताहरू नै कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणका मूलभूत मान्यताहरू हुन्। सोही मान्यताको जगमा नै जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा नवीन मान्यता अगाडि सारेको छ। जनताको बहुदलीय जनवादले शान्तिपूर्ण प्रतिस्पर्धा र पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्न सक्ने गरी पार्टी निर्माणमा जोड दिएको छ। पार्टीका नेता, कार्यकर्ता र कमिटीको ढाँचा समेत सोही अनुसार तयार हुनुपर्ने कुरामा जोड दिएको छ। प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरा पार्टी जीवन र वर्ग सङ्घर्ष दुवै मोर्चामा उत्तिकै जरुरी हुन्छ भन्ने कुरामा जोड दिएको छ। आजको समयको वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षमा, राजनीतिक सङ्घर्ष चुनावी सङ्घर्षमा परिणत भएको अवस्थामा त्यसमा कसरी सफलता हासिल गर्ने भन्ने कुरासँग सम्बन्धित छ पार्टीको लोकतान्त्रिकरणको सङ्गठनात्मक सिद्धान्त। पार्टीको लोकतान्त्रिकरणका सन्दर्भमा जननेता मदन भण्डारीले पार्टीका गुण अवगुणहरू, नेता कार्यकर्ता र सदस्यका गुण अवगुणहरू जनताको मूल्याङ्कनको विषय बनाइनुपर्ने मान्यता अगाडि सार्नु भएको छ। उहाँले पार्टीले माथिबाट नियुक्त गरिदिएका होइन, वर्ग सङ्घर्षमा आफ्नो विश्वासयोग्य अगुवाका रूपमा स्वयं जनताद्वारा स्वीकार गरिएका नेताहरू भएको पार्टी पङ्क्ति तयार गर्नुपर्दछ भन्ने कुरामा जोड दिनुभएको छ। प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने मान्यतालाई सफल र सार्थक बनाउनका लागि उहाँले पार्टीलाई सबै धर्म, समुदाय, क्षेत्रका जनताका बीचमा स्थापित भएको श्रृङ्खलाबद्ध कमिटी प्रणालीका रूपमा विकास गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। पार्टी सम्बद्ध जनसङ्गठनलाई व्यापक जनताका बीचमा पार्टीलाई पुर्याउने गरी सबै वर्ग समुदायका बीचमा स्थापित गर्ने कुरामा जोड दिनुभएको छ। जनताको बहुदलीय जनवाद पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनको कार्यक्रमका रूपमा प्रस्तुत भई पारित भएको थियो। जनताको बहुदलीय जनवादको कार्यक्रमले छोटो समयमा नेपाली राजनीतिमा पारेको गहिरो प्रभाव, जननेता मदन भण्डारी जीवराज झाको रहस्यमय जीप दुर्घटनामा भएको रहस्यमय हत्याले नेपाली जनमानसमा छोडेको गहिरो प्रभाव र 51 सालमा मनमोहन अधिकारी नेतृत्वमा गठन भएको नेकपा एमालेको एकल सरकारको लोकप्रियताको जगमा नेकपा एमाले नेपाली राजनीतिमा सर्वाधिक लोकप्रिय शक्ति बन्न पुग्यो। सोही समयमा पार्टीभित्र उत्पन्न अन्तरसङ्घर्षले जबजको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। क्रान्तिपूर्वक बनेको सरकारको कार्यनीति कस्तो हुनुपर्दछ भन्ने कुराको पहिलो बहस पार्टीमा सुरु भयो। प्रगतिशील सुधारके शक्ति सञ्चयको कार्यनीति भन्ने बहसको नेतृत्व पार्टीको संस्थापन पक्षको तर्फबाट कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। पार्टीभित्र जनताको बहुदलीय जनवादलाई कार्यक्रमका रूपमा मात्रै सीमित गर्नु हुँदैन भन्ने मान्यता प्रस्तुत गर्नुभयो। छैटौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि हामीले जनताको बहुदलीय जनवादलाई नेतृत्वकारी विचारका रूपमा ग्रहण गर्यौँ। पार्टीको सातौँ राष्ट्रिय महाधिवेशनमा विचार निर्माणका दृष्टिकोणबाट प्रभावकारी रहन सकेन। महाधिवेशनमा प्रस्तुत भएका फरक मतहरू महाधिवेशनबाट पारित हुन नसके पनि ती मान्यताहरू समयक्रममा पार्टीमा स्थापित भए। पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनले पार्टी निर्माणका सन्दर्भमा जबजलाई पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यताका रूपमा ग्रहण गर्यो। सोही महाधिवेशनले जबजलाई पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा समेत ग्रहण गर्न पुग्यो। यस हिसाबले जबजको महत्त्वलाई सही रूपमा विश्लेषण र स्थापित गर्ने कुरामा पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनको महत्त्वपूर्ण योगदान रहेको छ। पार्टीको नौँ राष्ट्रिय महाधिवेशनले 2062-63को जनआन्दोलनको सफलतापछि जबजको सान्दर्भिकता सकिएको भन्ने भ्रमपूर्ण प्रचारलाई अस्वीकार गर्ने, त्यसलाई आजको सन्दर्भमा कसरी अगाडि बढाउने भन्ने मान्यतालाई अघि सार्ने काम गर्यो। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनले आजको सन्दर्भमा जबजको सिद्धान्तमा आधारित राजनैतिक कार्यदिशा निरूपण गर्ने महत्त्वपूर्ण काम गरेको थियो। यति बेला हाम्रो पार्टी निर्णायक राष्ट्रिय शक्ति निर्माणको उद्देश्यसहित मिसन 84लाई सफल पार्ने काममा जुटिरहेका बेलामा पार्टी जीवनको लोकतान्त्रिकरणको मूल मर्मलाई आत्मसात गर्दै त्यसका अभ्यास र अनुभवका आधारमा सङ्गठनात्मक सिद्धान्तलाई थप परिष्कार र परिमार्जन गर्दै अगाडि बढ्नुपर्दछ। नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तका रूपमा ग्रहण गर्नुको अर्थ लोकतन्त्रका सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ। यसको अर्थ हो लोकतन्त्र पार्टी र समाज दुवैका लागि जीवन पद्धति हो। नेकपा एमाले पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता अनुरूप अधिवेशनबाट कमिटी र नेतृत्व चयन गर्ने बहुपदीय प्रणाली अवलम्बन गरेपछि नेपालका सबै राजनैतिक दलहरूले सोही अनुसारको मान्यतालाई अनुसरण गर्दै गएको देखिन्छ। महाधिवेशनबाट मुख्य नेतृत्व चयन गर्ने बुर्जुवा वर्गका राजनैतिक दलहरूले समेत महाधिवेशनबाट पदाधिकारी र बहुसंख्यक सदस्यहरू निर्वाचित गर्ने व्यवस्था अवलम्बन गरेको देखिन्छ। महाधिवेशनबाट केन्द्रीय कमिटी र केन्द्रीय कमिटीबाट पार्टीमा एकल नेतृत्व चयन गर्ने नेपालका अन्य वामपन्थी पार्टीहरूले पनि महाधिवेशनबाट बहुपदाधिकारी समेत चयन गर्ने अभ्यास सुरु गरेका छन्। हाम्रो पार्टीका लागि यस प्रकारको स्थिति उत्पन्न हुनु सुखद र गौरवपूर्ण अवस्था हो। तर कुनै पनि नीति र कार्यक्रम अत्यन्त लोकप्रिय बन्दै जाने क्रममा त्यसमा जडता कायम हुने जोखिम रहन्छ। त्यस प्रवृत्तिबाट भने हाम्रो आन्दोलन जोगिनु पर्दछ, किनकि जनताको बहुदलीय जनवाद मार्क्सवादको सृजनात्मक प्रयोगका क्रममा स्थापित भएकोले यसको प्रयोग र विकासका सन्दर्भमा पनि सृजनात्मकताको खाँचो पर्दछ। सूचना प्रविधिको तीव्र विकास भएसँगै मानव समाजमा त्यसले गहिरो प्रभाव पार्दै गएको छ। पछिल्ला समयमा विकास भएको एआई कृत्रिम बौद्धिकताको प्रयोगले उत्पादक शक्ति र उत्पादन पद्धतिमा समेत गहिरो प्रभाव पार्ने सम्भावना देखिन्छ। यसबाट उत्पादन सम्बन्धमा समेत असर पर्न सक्ने अनुमान गर्न सकिन्छ। त्यसमाथि आधुनिक ज्ञान सिद्धान्त र विज्ञान प्रविधिका क्षेत्रमा भएका नवीनतम विकासहरूले मानव सभ्यतामै निकै गहिरो प्रभाव पारेको छ। प्रविधिको विकास र प्रयोगसँगै नयाँ पुस्ताको सोच र व्यवहारमा उल्लेख्य परिवर्तन आएका विश्लेषणहरू सार्वजनिक भइरहेका छन्। हाम्रो समाजमा नयाँ पुस्तालाई मूलधारको राजनीतिसँग जोड्ने कुरामा यस्ता पक्षलाई समेत ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यतालाई सही परिप्रेक्ष्यमा सृजनात्मक रूपमा अवलम्बन गर्नुपर्दछ। पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनले पार्टी निर्माण र सञ्चालनका सन्दर्भमा पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यतालाई आत्मसात गरेको हो। आजको सन्दर्भमा पार्टी लोकतान्त्रिकरणका मूलभूत नीति र मान्यतालाई यस रूपमा अगाडि बढाउन उपयुक्त हुन्छ। पार्टीका सिद्धान्त र नीति, विधि तथा कार्यक्रमहरू लोकतान्त्रिक हुनु, लोकतान्त्रिक विधि र प्रक्रियाबाटै तिनको निरूपण हुनु, पार्टीका नेता, कार्यकर्ता र सिङ्गो पार्टी निरन्तर रूपमा जनताबाट अनुमोदित भइरहनु, जन अनुमोदनको विधिसम्मत प्रणाली स्थापित गर्नु, जनताका बीचमा घनिष्ठ सम्बन्ध कायम हुने गरी पार्टीका नेता र कार्यकर्ताको जीवनशैली र आचरण जनपक्षीय हुनु, पार्टीको सम्प्रभुता पार्टी सदस्यमा निहित रहनु, त्यसको सही प्रयोग गर्न सक्ने गरी वैचारिक र राजनीतिक रूपमा सक्षम बन्नु, नीति र नेतृत्वको निर्माणको वास्तविक थलो बनाउने गरी सबै तहमा नियमित रूपमा अधिवेशनको आयोजना गरिनु, पार्टीभित्र सृजनात्मक सोच र पहलकदमीलाई निरन्तर रूपमा प्रोत्साहित गरिनु, पार्टी आन्तरिक रूपमा जीवन्त छलफल र बहसको प्रणाली स्थापित गरिनु, निर्धारित गुण र मापदण्डको सुनिश्चितता गर्दै पार्टीलाई समावेशी बनाउनु, पार्टीका सबै तहका कमिटी र अङ्गहरूका बीचमा नियन्त्रण र सन्तुलनको विधिसम्मत प्रणाली कायम गरिनु, पार्टीको प्रमुख नेतृत्वमा केन्द्रित हुने गरी बहुपदीय प्रणाली र सामूहिक नेतृत्वको अभ्यास गर्नु, पार्टी सामूहिक रूपमा नेता र कार्यकर्ताहरू व्यक्तिगत रूपमा आफ्ना कामप्रति उत्तरदायी हुनु, लोकतान्त्रिक विविध विधि अनुरूप नेतृत्व विकास र हस्तान्तरणको सहज प्रणाली स्थापित हुनु, पार्टीमा अनुगमन र मूल्याङ्कनको विधिसम्मत प्रणाली स्थापित गर्नु, पार्टीको राजनीतिक कार्यदिशा र उद्देश्य हासिल गर्नका लागि पार्टीका नेता कार्यकर्ताहरू स्वपरिचालित हुनु, पार्टी जीवनको लोकतान्त्रिकरणका मान्यताहरू जडतामा होइन सृजनात्मकतामा प्रयोग र विकास गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेका बेला नेपालमा जनताको बहुदलीय जनवाद जस्तो मौलिक कार्यक्रम र सिद्धान्त तथा पार्टीको लोकतान्त्रिकरणको नवीन मान्यताको प्रयोगका कारणले हाम्रो पार्टी नेकपा एमाले राष्ट्रिय राजनीतिको केन्द्र भागमा छ र सरकारको नेतृत्व गरिरहेको छ। अनेक पटकका षड्यन्त्रपूर्ण तरिकाबाट यस पार्टीलाई कमजोर बनाउने कोसिसहरू भए पनि प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढ्न हाम्रो पार्टी सफल भएको छ। यति बेला नेकपा एमाले नेपालका राजनीतिक दलहरूमा सङ्गठनात्मक रूपमा सबैभन्दा व्यवस्थित पार्टी हो। यस पार्टीमा आन्दोलन र अनुभवबाट खारिएका अनुशासित, सक्षम र समर्पित कार्यकर्ताहरूको विशाल पङ्क्ति छ। यस अर्थमा श्रृङ्खलाबद्ध कमिटी प्रणाली र लोकतान्त्रिक अभ्यासका दृष्टिकोणबाट यो एसियाकै अग्रणी पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा गठनका समयमा नेकपा एमालेको यो सङ्गठन प्रणाली एक हदसम्म प्रभावित हुन पुग्यो। नेकपा विघटित भएपछि पुनर्स्थापित भएको नेकपा एमालेलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजित गरेर कमजोर बनाउने कोसिस समेत भयो। त्यस परिस्थितिको सामना गर्दै यति बेला नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी बनेको छ। पार्टी विभाजनको लगत्तै विधान अधिवेशन र राष्ट्रिय महाधिवेशनको आयोजना गरेर पार्टीलाई पुनर्गठित गर्ने काम सम्पन्न गरिएको थियो। महाधिवेशनसँगै आधारभूत तहमा एकैपटक वडा, पालिका र जिल्ला अधिवेशनको आयोजना गर्ने नीति अवलम्बन गरियो। त्यस क्रममा आन्तरिक एकतामा जोड दियो। त्यस क्रममा त्यस समयमा आयोजना भएका अधिवेशनहरू आम रूपमा सहमतिमै नेतृत्व चयन हुन पुगे। पार्टीको सङ्गठनात्मक जीवन पूर्ण रूपमा व्यवस्थित हुन नपाउँदै भएको स्थानीय निर्वाचन आम निर्वाचनमा गठबन्धनका विरुद्ध प्रतिस्पर्धा गरेर पार्टीले आफ्नो बलियो उपस्थिति कायम गर्न सफल भयो। दुवै निर्वाचनमा जनताका मतका दृष्टिकोणले नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी बन्न पुग्यो। तत्पश्चात पार्टीले मिसन 84लाई दृष्टिगत गरिकन समय अगावै अधिवेशन आयोजना गर्ने नीति अवलम्बन गर्यो। यति बेला अधिकांश तहका अधिवेशनहरू सम्पन्न भएका छन्। अधिकांश ठाउँमा प्रतिस्पर्धाबाट नेतृत्व चयन गरिएको छ। पार्टी सङ्गठनात्मक रूपमा विधिसम्मत र व्यवस्थित बनेको छ। दुवै समयका अधिवेशनमा भएका सहमति र प्रतिस्पर्धाका अभ्यास र अनुभवहरू हाम्रा लागि भविष्यमा कसरी अगाडि बढ्ने भन्ने कुराको शिक्षाका विषय बनेका छन्। पार्टी जीवनको लोकतान्त्रिकरणको अभ्यासका क्रममा केही जटिल समस्याहरू पनि देखिएका छन्। पार्टीको नौौँ महाधिवेशनमा दुवै अलग अलग प्यानल बनाएर मतपत्रमा अलगै नाम राख्ने जस्तो गलत अभ्यास पनि अवलम्बन गरियो। त्यसका परिणामहरू सुखद रहन सकेनन्। नौ महाधिवेशनको लामो समय पार्टीको नेतृत्व गर्नुभएका माधव कुमार नेपाल वर्तमान पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्ष पदको प्रत्याशी बन्नुभयो। पराजयपछि उहाँले पार्टीमा समानान्तर गतिविधि सञ्चालन गर्नुभयो। पार्टी एकता पश्चात नेकपा गठन भएसँगै महाधिवेशनबाट निर्वाचित आफ्नै पार्टीको नेतृत्वलाई विस्थापित गर्ने अभियानमा जुट्नुभयो। नेकपा विघटन भएसँगै पुनर्स्थापित नेकपा एमालेलाई षड्यन्त्रपूर्ण तरिकाले विभाजन गर्ने कामको नेतृत्व गर्नुभयो। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षका उम्मेद्वार बन्नुभएका भीम रावल निरन्तर पार्टी नीति र नेतृत्वका विरुद्ध परिचालित हुनुभयो। अन्ततः पार्टीले अनुशासन कायम गर्नका लागि कारवाही गर्नुपर्ने बाध्यकारी स्थिति उत्पन्न भयो। पछिल्लो समय पार्टीमा सहमतिका लागि नेतृत्वले भूमिका निर्वाह गर्दा हस्तक्षेपका रूपमा बुझ्ने, प्रतिस्पर्धापछि परिणामलाई सहज ढङ्गले स्वीकार गर्न तयार नहुने अवस्था आन्तरिक लोकतन्त्रका लागि चुनौतीको विषय बन्न पुगेको छ। पार्टीले प्रतिस्पर्धा गर्दा व्यक्तिगत रूपमा गर्नका लागि दिएका निर्देशनहरू पालना भएको देखिँदैन। नेतृत्वमा पुग्नका लागि समूह बनाउने, पराजित भएको अवस्थामा त्यसलाई कायमै राख्न चाहने प्रवृत्ति देखिन थालेको छ। जित्ने पक्षले समेटेर अगाडि बढ्ने कुरामा समस्या देखिने गरेको छ। कतिपय जिल्लामा विभिन्न प्रतिष्ठान र फाउन्डेसनलाई प्रयोग गरिकन गुटबन्दीपूर्ण गतिविधि गर्न खोजेको देखिन्छ। यस्ता कुराप्रति सम्बन्धित प्रतिष्ठान र फाउन्डेसनहरूको ध्यान पुग्न सकेको देखिँदैन। पदाधिकारीमा प्रतिस्पर्धा गर्दा सदस्यमा समेत उम्मेदवार हुने केन्द्रको व्यवस्था प्रदेश र जिल्ला तहमा अभ्यास नगरिँदा सक्षम नेतृत्वको एउटा हिस्सा अधिवेशन पछाडि कामबाट बाहिरिने स्थितिले समेत समस्या उत्पन्न भएको छ। नेतृत्वमा हुने प्रतिस्पर्धाले नीति निर्माणमा प्रतिकूल असर पुगेको महसुस गरी केन्द्रीय तहमा दुई महाधिवेशनको मान्यता अगाडि सारियो। प्रथम विधान महाधिवेशन नीति निर्माणमै केन्द्रित रह्यो। दोस्रो विधान महाधिवेशनको पूर्व सन्ध्यामा आइपुग्दा पुनः नीति निर्माणको विषय ओझेल पर्ने गरी नेतृत्वको बहसलाई चर्चामा ल्याउने कोसिस भयो। नौ महाधिवेशनका समयमा अघि सारिएका दुई कार्यकाल र उमेरहरूको विषयलाई जबज र पार्टी जीवनको लोकतान्त्रिकरणको विषयसँग जोडेर मुख्य नेतृत्वलाई कमजोर बनाउने गरी चर्चामा ल्याउने काम भयो। जनताको बहुदलीय जनवादले प्रतिस्पर्धालाई खुम्च्याउने गरी कार्यकाल र उमेर हकको कुरा गरेको छैन। जबजले त प्रतिस्पर्धालाई खुला राखेको छ। प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने नीति नै जबजको मूल पक्ष हो। त्यसलाई सङ्कुचन गर्ने मान्यतालाई आवश्यक नठानेर हटाइएको हो भन्ने कुरालाई बुझ्नुपर्दछ। पार्टीको आन्तरिक जीवनमा देखिएका समस्याहरू पार्टी जीवनको लोकतान्त्रिकरणका कारणले सिर्जना भएका समस्याहरू हुन् भन्नु गलत हुनेछ, किनकि लोकतान्त्रिक अभ्यासमा निकै सङ्कुचित भएका राजनीतिक दलहरूमा हाम्रो पार्टीको भन्दा जटिल समस्या र अन्तर्विरोधहरू देखिन्छन्। पटक पटक फुट र विभाजनबाट गुज्रिएका छन्। तसर्थ हामीले पार्टी जीवनमा उत्पन्न समस्यालाई लोकतान्त्रिकरणका कारणले नै उत्पन्न भएको समस्या भनेर चाहिँ लोकतान्त्रिक अभ्यासलाई सङ्कुचन गर्ने होइन, बरु त्यसलाई आवश्यक सुधार गरेर अगाडि बढ्नुपर्दछ। पार्टीमा बहुपद सिर्जना गर्नुको अर्थ बहुकेन्द्र बनाउने होइन, हुन दिनु हुँदैन। पार्टीको आन्तरिक जीवनलाई लोकतान्त्रिक विधि र प्रक्रियाबाट स्वस्थ जीवन्त बनाउन सक्नुपर्दछ। लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र नभए झैँ पार्टी जीवनको लोकतान्त्रिकरणको विकल्प पनि खोज्न सकिँदैन। बरु त्यसको अभ्यासमा रहेका त्रुटिहरूलाई सच्याएर स्वस्थ, पारदर्शी र मर्यादित बनाउन जोड दिनुपर्दछ। लोकतान्त्रिकरणको अर्थ नेतृत्व निर्माणमा प्रतिस्पर्धाको रूपमा मात्रै बुझ्नु, प्रतिस्पर्धाको विषय मात्र हो भने जस्तै बुझ्ने गल्ती पनि गर्नु हुँदैन। यो सामूहिक रूपमा नीति निर्माण गर्ने, पार्टी सञ्चालन गर्ने सबैभन्दा वैज्ञानिक बाटो हो। लोकतान्त्रिक अभ्यासमा हुने आवधिक निर्वाचनले पार्टी र पार्टीको नेतृत्वलाई जनताका बीचमा घनिष्ठतम रूपमा जोड्नका लागि सहयोग पुर्याउने गर्दछ। त्यसैले पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासले नेतृत्वलाई कार्यकर्ताका बीचमा घनिष्ठ रूपमा जोड्ने काम गर्दछ। तसर्थ हामीले अवलम्बन गर्दै आइरहेको पार्टी जीवनको लोकतान्त्रिकरणको नीतिलाई समयानुकूल बनाउँदै कमी कमजोरीहरू उत्पन्न हुन नदिने गरी लोकतान्त्रिक संस्कृति निर्माणमा जोड दिनुपर्दछ। हामीले अवलम्बन गर्दै आइरहेको सङ्गठनात्मक प्रणाली र जनतामा आधारित कार्यकर्ता पार्टी निर्माण गर्ने जबजको मान्यतालाई पार्टी निर्माणमा पार्टी कार्यकर्ताको सम्प्रभुता कमजोर नहुने गरी समयानुकूल परिमार्जन सुधार गर्दै अगाडि बढ्नुपर्दछ। पार्टी कार्यदिशा र पार्टी काम भनेर चाहिँ चर्चा गरिएको छ। यसमा मूलत यो बिचको अवधिमा पार्टीले गरेका कामहरू जस्तो स्थानीय तहको निर्वाचन, आम निर्वाचन, उपनिर्वाचनहरूको विश्लेषण गरिएको छ। त्यसै गरी हामीले निर्वाचनको लगतै मिसन ग्रासरुट पार्टी सुदृढीकरण तथा विस्तार अभियान चलाएका थियौँ, त्यसको विश्लेषण गर्ने काम भएको छ। प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक हामीले पार्टी स्थापना दिवसको सन्दर्भमा एक वर्ष अगाडि गरेका थियौँ, त्यसका बारेमा समीक्षा गर्ने काम भएको छ। झुलागाछी अभियान समृद्धिका लागि सङ्कल्प यात्रा अत्यन्त प्रभावकारी भएको थियो, त्यसको विश्लेषण गरिएको छ। जाजरकोट भूकम्पमा पार्टीका तर्फबाट स्वयंसेवाको कामको विश्लेषण गरिएको छ। वडा केन्द्रित अभियान जो पछिल्लो समय पार्टीलाई जरासम्म पुर्याउने, आधारभूत तहसम्म पुर्याउने एउटा योजना अगाडि बढाएको थियो, त्यसको समीक्षा गर्ने काम भएको छ। वैशाख 11मा हामीले प्रतिगमनका विरुद्ध युवा परिचालन गर्ने हिसाबले युथ सेलिब्रेसनको आयोजना गरेका थियौँ। अत्यन्त भव्य र आकर्षक कार्यक्रम थियो, त्यसको समीक्षा गरिएको छ। त्यसै गरी लोकतान्त्रिक गणतन्त्रका पक्षमा जागरण अभियान भनेर हामीले कार्यक्रमहरू आयोजना गऱ्यौँ र त्यही क्रममा गणतन्त्र दिवसलाई जनस्तरमा मनाउने ऐतिहासिक काम गऱ्यौँ। त्यो विषयको चर्चा गरिएको छ। त्यसै गरी पार्टीको सङ्गठनात्मक अवस्था के छ भन्ने विषयको सविस्तार रूपमा चर्चा गरिएको छ र बुझ्नका लागि सजिलो होस् भनेर यसपटक समग्र तथ्याङ्कहरू प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। तथ्याङ्कमा केही सुधार गर्नुपर्ने पक्षहरू भए कमरेडहरूले सुझाव दिनुहुनेछ, किनकि हामी एकीकृत रूपमा सबै प्रकारका सङ्गठनात्मक जीवनको तथ्याङ्क पहिलोपटक व्यवस्थित गर्न गइरहेका छौँ। त्यो अत्यन्त महत्त्वपूर्ण उपलब्धिपूर्ण काम भएको छ। त्यो पक्षलाई मैले कमरेडका बिचमा राख्न चाहेको छु। खास गरी यो बिचको अवधिमा अब हाम्रो केन्द्रीय कमिटीका 9वटा बैठकहरू, पोलिट ब्युरोका 4वटा बैठक, केन्द्रीय स्थायी कमिटीका 3वटा बैठक र केन्द्रीय सचिवालयका 55वटा बैठकहरू हामीले आयोजना गरेका छौँ। त्यस अन्तर्गत हामीले 12वटा अन्तरपार्टी निर्देशनहरू जारी गर्ने काम गरेका छौँ र हामीले 2 पटक केन्द्रबाट वार्षिक कार्ययोजना तयार गरेर पठाउने काम गरेका छौँ। पार्टी सदस्यता र नवीकरणका सन्दर्भमा वास्तवमा यो कार्यकाल अत्यन्त सफल रह्यो भन्नुपर्दछ। 79को निर्वाचनका कारणले सुरुको एक वर्ष हामीले सदस्यता नवीकरणको काम गर्न सकेनौँ। त्यसपछि हामीले एकैचोटि मिसन ग्रासरुटमा 2 वर्षको सदस्यता भौतिक उपस्थितिमा गर्ने नीति अवलम्बन गऱ्यौँ र त्यो अत्यन्त सफल रह्यो। त्यसपछि हामी लगातार रूपमा सदस्यता नवीकरण गर्ने काम गर्दै आएका छौँ र सदस्यता नवीकरणका सन्दर्भका बारेमा सङ्गठन विभागको भूमिका अत्यन्त प्रभावकारी रहेको कुरा म यहाँ राख्न चाहन्छु। र यो वर्ष हाम्रो सदस्यतामा 30% वृद्धि भएको छ। करिब 6.5 लाख सदस्यता पुगेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सदस्यताका सन्दर्भमा चाहिँ अब उपत्यका विशेषको सदस्यता यहाँ 8,000 भनेर उल्लेख भएको छ, त्यो 12,041 हो। त्यसलाई त्यो रूपमा बुझिँदैन होला, जोड्ने क्रममा चाहिँ गल्ती भएको रहेछ। अर्को चाहिँ पार्टीमा सङ्गठित शक्ति कति रहेछ भनेर यसपटक हामीले विश्लेषण गर्ने प्रयत्न गरेका छौँ। हाम्रो पार्टीमा वडा तहको टोल तहदेखि नै कति सङ्गठित शक्ति रहेको छ भन्ने कुराको विश्लेषण गर्ने प्रयत्न गरिएको छ र यसमा कुल सङ्गठित शक्ति पार्टीका विभिन्न कमिटीहरूमा चाहिँ सङ्गठित रहेको शक्ति 4,39,078 रहेको विवरण प्राप्त भएको छ। र हामी कहाँ झन्डै झन्डै पुरानो हिसाबले भन्ने हो भने अब करिब अहिलेका हिसाबले हेर्दाखेरि 1.5 लाखभन्दा बढी सदस्यहरू चाहिँ सङ्गठित हुन बाँकी भएको देखिन्छ। यो अवधिमा अर्को एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। त्यो उपलब्धि भनेको के हो त भन्दाखेरि सबै तहका अधिवेशनहरूको आयोजना गर्ने कुराहरूमा हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। सबै प्रदेशका अधिवेशनहरू सम्पन्न भएका छन्, सबै जिल्ला तहका अधिवेशनहरू सम्पन्न भएका छन् र मध्य प्रदेशलाई छोडेर 98% पालिका अधिवेशनहरू सम्पन्न भएका छन्। वडा तहमा मध्य प्रदेशलाई छोडेर चाहिँ 90% वडा अधिवेशनहरू सम्पन्न भएका छन्। टोल तहका अधिवेशनहरू चाहिँ 50%को हाराहारीमा टोल तहका अधिवेशनहरू सम्पन्न भएको छ। अधिवेशनको आयोजनाका हिसाबले यो वर्ष सर्वाधिक सफल वर्षका रूपमा रहेको कुरा म तपाईँका बिचमा सुनाउन चाहन्छु। अर्कोतिर पार्टीका विभिन्न क्षेत्रका कामहरूको विवेचना गरिएको छ। केन्द्रीय विभागहरू वास्तवमा भन्दै भने दशौं राष्ट्रिय महाधिवेशन यता केन्द्रीय विभागहरूले पनि काम गर्दछन् भन्ने कुरा स्थापित भएको छ। नत्र चाहिँ यो विभाग भनेको चाहिँ फन गर्ने ठाउँ हो भन्ने खालको मान्यता विगतमा रहँदै आएको थियो। यसपटक चाहिँ पार्टी सम्बद्ध विभाग मात्रै होइन, राज्यसँग सम्बद्ध विभागहरूले पनि आफ्नो भूमिकाद्वारा कामलाई स्थापित गर्ने कुराहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को पार्टी सम्बद्ध जनसङ्गठनका बारेमा चर्चा गरिएको छ। केन्द्रीय तहमा चाहिँ जनसङ्गठन समन्वय संयन्त्रका कारणले गर्दाखेरि जनसङ्गठनको काम चाहिँ अत्यन्त व्यवस्थित भएको छ। 23वटै जनसङ्गठनहरूको अधिवेशन सुरुमै आयोजना भयो। 16वटा जनसङ्गठनको अधिवेशन चाहिँ दोस्रो पटक सम्पन्न गर्न सफल भएका छौँ। त्यो हिसाबले हेर्ने हो भने जनसङ्गठनको लामो समय अधिवेशन नहुने जुन विगतको परम्परा थियो त्यो अन्त्य भएको छ। समयमै अधिवेशन गर्ने र कामलाई संयोजित रूपमा अगाडि बढाउने खालका प्रयत्नहरू भएका छन्। केन्द्रमा जसरी काम भइरहेको छ त्यही अनुपातमा जनसङ्गठनको काम चाहिँ प्रदेश र जिल्ला तहमा हुन सकिएको छैन। जनसङ्गठनलाई आधारभूत तहमा पुर्याउन सकिएको छैन। तथ्याङ्कगत हिसाबले पनि विवेचना गरिएको छ। कमिटीले पढ्नुहोला कुन सङ्गठनको अवस्था के छ भन्ने कुराका सन्दर्भमा चाहिँ मोटामोटी विश्लेषण गरिएको छ। त्यो भएर म कमिटीका बिचमा यति मात्रै राख्न चाहन्छु। अर्को चाहिँ सामुदायिक, पेसागत र सामाजिक सङ्गठनहरूको बारेमा चर्चा गरिएको छ। त्यसपछि अर्को महत्त्वपूर्ण विषय पार्टी निर्माणका चुनौतीहरू के हुन् भनेर चाहिँ विश्लेषण गर्ने प्रयत्न गरिएको छ। आजको पार्टी निर्माणका सन्दर्भमा जीवनशैली र आचरणका प्रश्नहरू, विगतमा हाम्रो जुन प्रकारको चाहिँ जीवनशैली र आचरणले हामी अरूभन्दा फरक देखिने गर्दथ्यौँ त्यो चिजमा कतै समस्या आएको हो कि भन्ने खालका गुनासाहरू र कतिपय प्रश्नहरू उठ्ने गरेका छन्। यो विषयलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। वैचारिक राजनीतिक स्तर उठाउने कुरा, अब हाम्रो पार्टी केन्द्रीय पार्टी सूची विभागले पठन संस्कृतिको प्रवर्धन गर्नु परिरहेको छ। वास्तवमा नेकपा एमालेका नेता कार्यकर्ताहरू अत्यन्त अध्ययनशील हुन्छन् भन्ने परम्परा कतै खण्डित हुन थालेको हो कि भन्ने चिन्ता गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। त्यस अर्थमा यो वैचारिक राजनीतिक स्तर उठाउने कुरा समस्याको विषय बनेको छ भन्ने कुरालाई चुनौतीका रूपमा लिएको छ। अर्को पार्टी सदस्यताको मापदण्ड पालना र त्यसको निरन्तरता, एकपटक सदस्यता प्रदान गर्ने अर्को पटक नवीकरण गर्दाखेरि छुट्ने दर चाहिँ उल्लेख्य देखिन्छ। हरेक पटक नयाँ सदस्यका कारणले गर्दाखेरि सदस्यता चाहिँ बढिया देखिन्छ, तर नवीकरणका दृष्टिकोणले हेर्ने हो भने पुराना सदस्यहरू चाहिँ नवीकृत नभएको किन होला भनेर भन्दाखेरि हामीले सदस्यता बनाउँदाखेरि मापदण्डको सही ढङ्गले पालना नगर्दाखेरि नै नवीकरणमा समस्या देखिएको छ भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। अर्को पार्टीमा प्रवेश र पार्टीका अगुवा कार्यकर्ताहरूको व्यवस्थापनको विषय समस्याको रूपमा छ भन्ने कुराको चित्रण गरिएको छ। अधिवेशन र कमिटीहरूको बैठकको नियमिततामा समस्या छ। खास गरी जति तल्ला कमिटीहरू त्यहाँ चाहिँ बैठक र त्यसको नियमिततामा समस्या रहेको भन्ने खालको स्थिति देखिन्छ। अर्को चाहिँ स्थानीय तहका अन्तर्विरोध र अराजकता चाहिँ बढ्दै गएको छ। यो चाहिँ हरेक जसो ठाउँहरूमा कमिटीले महसुस गरिरहेकै विषय होला। पार्टी केन्द्रमा पार्टी नीतिका हिसाबले, नेतृत्वका हिसाबले एक ठाउँमा रहँदाखेरि पनि स्थानीय तहमा अन्तर्विरोधहरू बढ्दै जाने कुरा चाहिँ चिन्ताको विषय हो भन्ने कुरालाई उल्लेख गरिएको छ। अर्को काठमाडौँ उपत्यकाको पार्टी कामको संयोजनको समस्या छ भन्ने कुरा उल्लेख गरिएको छ। पार्टी काम र कार्यकर्ताको मूल्याङ्कनको विषय त्यो समस्याको रूपमा छ भनिएको छ। जनसरकारका मुद्दाहरूमा चाहिँ पार्टी पङ्क्तिको परिचालन, विगतमा हामी जसरी जनताका सरकारका विषयहरूमा समर्पित भएर लाग्दैथ्यौँ त्यो चिज आज घटेको छ। यसलाई नबढाइकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुराको चर्चा गरिएको छ। अर्को पार्टी काममा दोहोरोपनको समस्या, खास गरी कतिपय जनसङ्गठनहरूले एउटै कामका क्षेत्रहरूमा चाहिँ ओभरल्याप हुने गरी काम गरेको, त्यसलाई सुधार्नका लागि भन्दाखेरि पनि नसुध्रिरहेको अवस्था रहेको छ। अर्को कार्य विभाजनको जटिलता र जिम्मेवारीको अभावको समस्या, कमिटीहरू ठुला हुँदै जाने र काम गर्न खोज्ने कार्यकर्ताहरूले कामको सही जिम्मेवारी प्राप्त नगर्ने समस्याहरू देखिने गरेको छ। र कतिपयको हकमा चाहिँ जिम्मा दिने जिम्मेवारी पुरा गर्न नसक्ने प्रकारको समस्याहरू पनि कार्य विभाजनका सन्दर्भमा देखिने गरेका छन्। अर्को चाहिँ जनसङ्गठनलाई वर्ग र समुदाय केन्द्रित गर्ने कुरामा समस्या देखिएको छ। तथ्याङ्कमा पनि त्यो कुरा देखिन्छ। यो पक्षलाई ध्यानमा राखेर चाहिँ माथि चाहिँ गतिविधि ज्यादा हुने, जति तल गयो त्यति गतिविधि कम हुँदै जाने, समुदाय केन्द्रित गर्ने कुरामा समस्या छ भन्ने कुराको चित्रण गरिएको छ। प्रवासको कामलाई विस्तार गर्ने कुरामा प्रवासको काम पहिलेको तुलनामा विस्तारित भएको छ, तर प्रवासमा जति नेपालीहरू त्यहाँ पुगेका छन् त्यसको हिसाबले पार्टीको काम जुन रूपमा अगाडि बढ्नु पर्दथ्यो त्यो रूपमा अगाडि बढाउन सकिएको छैन र त्यसलाई आगामी दिनमा चाहिँ प्रवासको कामलाई विशेष महत्त्वका साथ अगाडि बढाउनु पर्दछ भन्ने कुरालाई जोड दिएको छ। नयाँ पुस्तामा पार्टी कामको विस्तारको चुनौती बढेको छ भन्ने कुराको चित्रण गरिएको छ। र अन्त्यमा निर्णायक शक्ति निर्माणका लागि सङ्गठनात्मक कार्ययोजना प्रस्तुत गरिएको छ। त्यसमा पार्टी सदस्यता विस्तार अभिलेखीकरणको कुरा, जसमा हामीले वडा तहमा न्यूनतम 3% र पालिका र जिल्लामा कुल मतदाताको 6% सदस्यता पुर्याउने भनेका छौँ। त्यो पुर्याउने भनेको के होइन भनेर भन्दाखेरि जसरी पनि पुर्याउने होइन, योग्यता र मापदण्ड पुरा गरेर पुर्याउने भन्ने कुरा हो। अर्कोतर्फ चाहिँ नियमित अधिवेशनको आयोजना र व्यवस्थापन गर्ने कुरा चाहिँ यो जटिलताको विषय बन्दै गरेको छ। त्यसलाई चाहिँ आगामी दिनहरूमा चाहिँ सुरुदेखि नै अधिवेशनहरूको व्यवस्थापनका पक्षमा विशेष ध्यान दिनुपर्दछ भन्ने कुरालाई। अर्को पार्टी शुद्धिकरण र सुदृढीकरणको विषय, पार्टीलाई निर्णायक शक्ति निर्माणका सन्दर्भमा शुद्धिकरण र सुदृढीकरण आवश्यक छ भन्ने कुरामा जोड दिएको छ। वैचारिक राजनीतिक स्तर उठाउने कुरा गरिएको छ। चुनाव केन्द्रित पार्टी काम गर्नुपर्दछ भनिएको छ। यसमा म कमरेडको के ध्यान आकर्षण गर्न चाहन्छु भने विगतमा हामीले चाहिँ चुनाव केन्द्रित मिसन 84 आधारित कार्य विभाजन गऱ्यौँ। केन्द्रीय कमिटीले प्रतिनिधि सभा र प्रदेश सभालाई केन्द्रित गरिकन कामलाई अगाडि बढाउने, प्रदेशले पालिकालाई केन्द्रित गरिकन कामलाई अगाडि बढाउने, जिल्लाले वडालाई केन्द्रित गरिकन कामलाई अगाडि बढाउने भनेर भनियो, तर त्यसो हुन सकिरहेको छैन। एक प्रकारले भन्ने हो भने कहाँ फोकस गर्ने भन्ने खालको कुरामा चाहिँ फोकस भएर काम गर्दाखेरि त्यसले जति परिणाम दिन सक्दछ, सबै एउटै थलोमा आउने आधारभूत तहमा कोही पनि नजाने। हाम्रा सबै गतिविधिहरू जिल्ला तहमा केन्द्रित छन्। हुनुपर्ने चाहिँ ग्रासरुटमा हामी जसरी जानुपर्दथ्यो जान सकेका छैनौँ। पार्टीले गरेको निर्णयलाई सही ढङ्गले अमल गरेको भए मन लाग्दछ त्यो जरा केन्द्रित अभियान, वडा केन्द्रित अभियान त्यति कमजोर हुने थिएन भन्ने म ठान्दछु। त्यस अर्थमा हाम्रो ध्यान चाहिँ यो पक्षमा जानुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को चाहिँ अवसरवादका विरुद्धको वैचारिक सङ्घर्षमा हामी जसरी अगाडि बढ्नु पर्दथ्यो बढ्न सकेका छैनौँ। आगामी दिनमा यसलाई अझ जोड दिएर जानुपर्दछ। यो अवसरवादले कतिसम्मको असर गरेको छ भनेर भन्दाखेरि गुटबन्दीको आधार पनि त्यही हो, चुनावी घात प्रतिघातको कारण पनि त्यही हो। मैले पाएँ ठिक छ, अरूले पाए भने देखाइदिन्छु भन्ने प्रकारको चिन्तन जब कार्यकर्ता पङ्क्तिमा हुर्कन्छ, पार्टी सफल हुन गाह्रो हुन्छ, निर्णायक शक्ति बन्न गाह्रो हुन्छ। त्यस अर्थमा यो अवसरवादका विरुद्धको वैचारिक सङ्घर्षलाई हामीले जोड दिनुपर्दछ भन्ने कुरालाई अगाडि सारिएको छ। अर्को सङ्गठनात्मक अराजकतामाथि नियन्त्रण गर्ने कुरा, एक प्रकारले भन्ने हो भने पछिल्लो समय पार्टी नीति र नेतृत्वका विरुद्ध बोल्ने कुरालाई अधिकारको रूपमा बुझ्ने पङ्क्ति चाहिँ तयार हुन थाल्यो। एक प्रकारले भन्ने हो भने हामी कम्युनिस्ट पार्टीका रूपमा जस्तो प्रकारको क्याडर बेस्ड पार्टी भनेर भन्ने गर्दछौँ, मास बेस्ड क्याडर पार्टी भन्ने गर्दछौँ, त्यो परम्पराबाट अलग्गिएर मनपरी बोल्ने प्रवृत्ति चाहिँ हुर्कन थालेको छ। त्यसमा नियन्त्रण गर्न सकिएन भने हामी समाज परिवर्तनको नेतृत्व गर्ने पार्टी बनाउन सक्दैनौँ। त्यस अर्थमा चाहिँ यो पक्षलाई ध्यान दिनुपर्दछ, सङ्गठनात्मक अराजकतामाथि नियन्त्रण गर्नुपर्दछ। मिसन ग्रासरुट के अरे मिसन 84लाई सफल पार्नका लागि, निर्णायक शक्ति निर्माणका लागि अर्को श्रम शक्तिको निर्माण र अभ्यासमा जोड दिनुपर्दछ भन्ने कुरामा जोड दिएको छ। समृद्धिको यात्रामा श्रम शक्ति संस्कृति अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरालाई यहाँ उठाउन खोजिएको छ। त्यसै गरी पार्टी सम्बद्ध जनसङ्गठनलाई समुदाय केन्द्रित गर्ने कुरा निर्णायक शक्ति निर्माणको महत्त्वपूर्ण पक्ष हो भन्ने कुरामा जोड दिएको छ। युवा पुस्ताको नेतृत्व विकासलाई अब पार्टीले विशेष जोड दिनुपर्दछ भन्ने कुरा गरिएको छ। जनसम्बन्ध विकास र विस्तार जनाधार विस्तारका लागि महत्त्वपूर्ण कुरा हुन् भन्ने कुरा गरिएको छ। कामका नयाँ क्षेत्रमा कार्यकर्ता परिचालन गर्ने, विगतमा हामीले कामका नयाँ क्षेत्रहरू पहिचान गरेर कार्यकर्ता परिचालन गर्ने कुरा गऱ्यौँ, तर त्यो विषय आम रूपमा अगाडि बढेको छैन। यसलाई अगाडि बढाउन जरुरी छ भन्ने कुरा यहाँ गरिएको छ। प्रवासको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा केही प्रस्तावहरू प्रस्तुत गरिएका छन्। पार्टी नेतृत्वको सरकार र जनप्रतिनिधिमूलक निकायको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा ध्यान दिनुपर्दछ भनिएको छ। सूचना र प्रविधि आधारित प्रचारको काममा जोड दिने कुरा गरिएको छ। विभागीय कामलाई प्रभावकारी बनाउने कुरा गरिएको छ। बजेट निर्माण र स्रोत परिचालन, केन्द्रमा त हामी बजेट निर्माण र स्रोत परिचालनको योजना बनाउँदै आएका छौँ। अब त्यसलाई क्रमशः तलसम्म लिएर जानुपर्दछ भन्ने हिसाबले हाम्रो पार्टी बजेट निर्माण र स्रोत परिचालनका हिसाबले अगाडि बढ्नुपर्दछ र वडा केन्द्रित कामलाई अगाडि बढाउने हो भने वडाले पनि वार्षिक बजेट बनाउने र स्रोत परिचालन गर्ने कामको नेतृत्व गर्नुपर्दछ। तब मात्रै पार्टी चाहिँ साँच्चै निर्णायक बन्न सक्दछ, वडाको काम प्रभावकारी नभइकन चाहिँ पार्टी निर्णायक बन्न सक्दैन भन्ने कुरालाई जोड दिन खोजिएको छ। अर्को पार्टी कार्यालयको व्यवस्थापनको विषय, हामीले वडा तहसम्म पार्टी कार्यालय व्यवस्थापन गर्ने भन्ने कुरा गरेका छौँ। जिल्ला तहसम्म त हामीले पार्टी कार्यालय निर्माण गर्ने काम गरेका छौँ। यद्यपि कतिपय जिल्लाहरूले अहिले पनि जिल्ला तहको पार्टी कार्यालय भवन बनाउन सकेका देखिँदैन। यसलाई अविलम्ब अगाडि बढाउनु पर्दछ भन्ने म ठान्दछु। पालिका तहसम्म अनिवार्य रूपमा पार्टी कार्यालय स्थापना गर्ने, वडा तहमा कम्तीमा सम्पर्क कार्यालय स्थापना गर्ने कुरामा जानुपर्दछ भनेर प्रस्तावित गरिएको छ। र भविष्यमा यो निर्णायक शक्ति निर्माणका लागि टोल केन्द्रित घर दैलो अभियानलाई हामीले चाहिँ एउटा समूह बनाएर पालिकामा गर्ने खालको ढाँचाको होइन कि टोललाई केन्द्रबिन्दु बनाएर चाहिँ घर दैलो गर्ने खालको अभियानमा जानुपर्दछ भन्ने कुरा गरिएको छ। र त्यसै गरी चाहिँ आगामी वर्ष चाहिँ हामीले तराई मधेस केन्द्रित जागरण यात्रा चाहिँ जसरी हामीले मिसन ग्रासरुट, समृद्धिका लागि सङ्कल्प यात्रा जस्ता अभियानहरू चलाएका छौँ, त्यस्तै प्रकारको अभियान अगाडि बढाउनु पर्दछ भन्ने खालको प्रस्ताव गरिएको छ। अर्को पार्टीमा नियमित रिपोर्टिङ, अनुगमन र मूल्याङ्कनको प्रणाली स्थापित गर्ने कुरा गरिएको छ। केन्द्रीय कमिटीका नेता कमरेडहरूले नियमित रूपमा रिपोर्ट बुझाउने एउटा प्रचलन सुरु भएको छ, तर त्यो अनुपात चाहिँ 50% भन्दा माथि जान सकेका छैन। 50% कमरेडहरूले नियमित रूपमा रिपोर्ट बुझाउनुहुन्छ, बाँकी कमरेडहरूले चाहिँ रिपोर्ट बुझाउनु पर्ने कर्तव्य पनि पुरा गर्न सक्नु भएको छैन। मलाई लाग्दछ तल्ला कमिटीहरूमा पनि त्यस्तै परम्परा होला भन्ने म ठान्दछु। यो चिजलाई पार्टी निर्माणका सन्दर्भमा कामको रिपोर्ट तयार गर्ने र बुझाउने खालको परिपाटीले कामलाई व्यवस्थित गर्ने कुराहरूमा सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। यो खालको प्रस्ताव यहाँ राखिएको कुरा म तपाईँहरूका बिचमा राखेर चाहिँ निर्णायक शक्ति निर्माणका लागि चाहिँ 21वटा बुँदामा प्रस्ताव गरिएको कुरा म तपाईँहरूका बिचमा राखेर आफ्नो प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।